सम्पूर्णमा नमस्कार। कामदार दैनिकीको श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। आज म यस कार्यक्रमको प्रस्तोता विष्णु गुरुङ तपाईँहरूलाई स्वागत गर्दछौँ। आज हाम्रो कार्यक्रममा चाहिँ हाम्रो एकदम राम्री साथी आउनु भएको छ, एकदम स्वागत छ।
धन्यवाद।
यो कार्यक्रममा चाहिँ तपाईँको इन्ट्रोड्युस चाहिँ तपाईँले नै दिनुहोस् न है।
नमस्ते, मेरो नाम चाहिँ एजेलिया थेवे। म चाहिँ E9मा कामदार हो।
हजुर, कामदार हुनुहुन्छ, एकदम स्वागत छ।
हजुर हजुर हजुर।
E9बाट आउनुभयो, ओहो, त सुन्ने बित्तिकै म डाइरेक्टली कुरामा गइहालेँ है।
हुन्छ
मैले सुनेको चाहिँ E9बाट चाहिँ छोरी मान्छेहरूलाई हुन्छ नि कोरियामा आउन चाहिँ एकदम गाह्रो हुन्छ भन्ने कुराहरू चाहिँ सुन्छ।
हजुर हजुर।
अब म्यानुफ्याक्चरमा होस् या जेमा पनि एकदम गाह्रो भइरहेको छ भन्नुहुन्छ। तपाईँको चाहिँ यसमा चाहिँ कस्तो एक्सपिरियन्स छ, कस्तो विचार छ, प्रश्न गरिदिनुहोस् न अलिकति।
म चाहिँ E9मा आउँदाखेरि चाहिँ सुरुमा मैले चाहिँ त्यस्तो मेनुमा आउँछु भनेर त्यसरी सोचेर आएको चाहिँ होइन। अब पहिला हामीहरू आउने बेलामा चाहिँ म्यानुफ्याक्चरमा चाहिँ लेडिजहरूलाई अलिकति आउनलाई गाह्रो नै थियो।
हजुर।
त्यही भएर हामीले चाहिँ प्रायः गरेर त्यति बेला चाहिँ एग्रिकल्चरमा चाहिँ धेरै जस्तो नेपाली काम केटी मान्छेहरू चाहिँ गर्ल्सहरू चाहिँ धेरै जस्तो आएको एग्रिकल्चरमा।
हजुर, एग्रिकल्चरमा। तपाईँ पनि एग्रिकल्चरमै हुनुहुन्छ?
हजुर हजुर, म पनि एग्रिकल्चरमै हो। हजुर
एग्रिकल्चर, त्यही त यो एग्रिकल्चरमा आउँदाखेरि चाहिँ नेपालमै उहाँले चाहिँ के भन्नुहुन्छ भने एग्रिकल्चरमा यो खेतबारीमा काम गरेको जस्तै त हो नि, कोरियामा सजिलो छ भनेर भन्नुहुन्छ कि नेपाली दाजुभाइ दिदीबहिनीहरूले।
हजुर हजुर हजुर। अँ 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 हजुर हजुर।
कस्तो तपाईँलाई चाहिँ के लाग्छ, नेपालमा नि जस्तै हो कि फरक छ कि?
नेपालमा त नेपालमा जस्तै हो, तर फरक त धेरै भइहाल्छ। नेपालमा एकछिन मात्रै गर्ने हो, नेपालमा भनेको चाहिँ एकछिन 1 घन्टा 2 घन्टा गरे मात्रै हुन्छ। यहाँ चाहिँ लगातार 7 घन्टा 8 घन्टा, अझ एग्रिकल्चरमा त कुनै कम्पनीहरूमा त 9-10 घन्टा 11 घन्टासम्म गर्नुपर्छ। त्यही भएर लगातार गर्नु परेको भएर चाहिँ गाह्रो हुन्छ। नत्र नेपालमा गरेको र यहाँ गरेको त मिल्दैन, किनभने नेपालमा 1 घन्टा 2 घन्टासम्म मात्रै गरिन्छ, यहाँनिर त लामो गर्नुपर्छ नि त, त्यही भएर गाह्रो हुन्छ।
फरक छ।
11 घन्टासम्म गर्नुपर्छ, त्यही भएर गाह्रो हुन्छ।
ए हजुर हजुर, हजुरको साँच्ची नेपालको घर चाहिँ कता पर्यो?
मेरो नेपालमा ताप्लेजुङ घर। हजुर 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 हजुर
ताप्लेजुङ पहाडमै हो। त्यही त, त्यहाँको र यहाँको चाहिँ भनेपछि धेरै फरक भेटाउनु भयो।
धेरै नै धेरै नै।
तपाईँ कस्तो लाग्छ?
पहिले सुरुमा सोचेर आउँदा पनि त्यस्तो दिमागमा चाहिँ यसरी यस्तो काम गर्नुपर्छ भनेर सोचेर आएको होइन कि अब विदेश कोरिया भनिसकेपछि चाहिँ अलिकति कामै भए पनि डिफ्रेन्ट लेभलको होला, अब अलिक आधुनिक तरिकाले गर्ला भनेर त्यसरी धेरै जस्तो अहिले चाहिँ अलिक सोसियल मिडियामा छापछाप्ती भएर धेरै त्यो टिकटकहरूबाट भाइरल भएर यस्तो काम हुन्छ भनेर हुन्छ। त्यति बेला चाहिँ थाहा थिएन नि त। अब काम पहिले पहिले चाहिँ खासै थाहा हुन्न थियो कि काम भनेपछि यस्तो खालको काम होला भनेर थाहा हुन्न थियो।
थाहा थिएन।
अनि कति चाहिँ बारीमै आएर मात्रै थाहा हुने कि यस्तो काम हुँदो रहेछ भनेर चाहिँ छक्कै परिन्छ सुरु सुरुमा चाहिँ।
ए साँच्ची कति समय भयो तपाईँ यता कोरिया आउनु भएको चाहिँ?
म आएको 7 वर्ष, अलमोस्ट 7 इयर्स भइसक्यो।
7 वर्ष धेरै भइसक्नु रहेछ त।
हजुर।
ओहो, लामो समय चाहिँ कोरियामा तपाईँले समय बिताइसक्नु भएको छ।
हजुर हजुर।
अनि तपाईँले केही कस्तो खालको अनुभव गर्नुभयो त कोरियामा काम गर्दाखेरि? कतिको सेफ फिल गर्नुहुन्छ, इन्कम कतिको होइन, कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर हजुर। यस्तो अब खासमा सुरुमा आउँदा त इन्कम पैसै कमाउने भनेरै आएको हुन्छ सबैजना है। अनि यहाँनिर पहिला पहिला चाहिँ गाह्रो, एकदमै गाह्रो हुन्छ कामहरू नजान्ने एक, अनि त्यो भाषै पहिले काम नजान्नु भन्दा नि सुरुमा चाहिँ भाषा चाहिँ नजानेर एकदम गाह्रो हुन्छ।
हजुर।
अनि पछि भाषाहरू सिक्दै गएपछि कामहरू चाहिँ ठिकठाक ठिकै हुन्छ।
हो हो,
कामहरू सिकेपछि चाहिँ सजिलै हुन्छ त्यस पछाडि चाहिँ।
ठिकै हुन्छ।
अनि अब खुसी त अलिअलि भइहाल्यो, आफू कमाउने भए चाहिँ सेल्फ डिपेन्ड भएपछि अलिअलि खुसी त भइ नै हाल्छ।
खुसी नै छ। हजुर, खुसी नै हुनुहुन्छ, ठिक छ।
हजुर हजुर
तपाईँलाई के लाग्छ, जस्तै कि तपाईँ यहाँ आउनु भएको त यति समय भइसक्नु भएको छ नि त, 7 वर्ष भनेको त धेरै नै लामो हो नि त।
हजुर हजुर।
अनि जस्तै कि हामीलाई चाहिँ नेपालबाट पनि हेर्नुहुन्छ होइन, अब यहीँ कोरियामा पनि कोही नयाँ हुनुहुन्छ, अनि उहाँलाई चाहिँ के चाहिँ सजेस्ट गर्न चाहनुहुन्छ तपाईँ?
अँ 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 हजुर। नेपाल यहाँ हुनेहरूलाई चाहिँ अब धेरै अरूको प्रलोभनमा नलाग्ने।
हजुर।
अब अरूहरूले कम्पनी अब पैसा धेरै कमाइन्छ भनेर कम्पनी भनेको कम्पनी अनुसार फरक फरक हुन्छ। अनि त्यही भएर एउटाले पैसा धेरै कमाउँछ भनेर धेरै जस्तो अहिले चाहिँ के भइरहेछ भने पैसा धेरै कमाउँछ भन्ने भएपछि चाहिँ अर्कोको देखिसकेपछि चाहिँ कम्पनीहरू चेन्ज गर्ने चाहिँ एकदम धेरै भइरहेछ कि।
ए
अनि त्यस्तो नगर्ने, मलाई चाहिँ त्यस्तो लाग्छ पर्सनल्ली। अब मान्छेको आफ्नो आफ्नो हुन्छ, अब जति धेरै पैसा कमायो टाइम पनि त्यस्तो धेरै, काम पनि त्यस्तै गाह्रो, अनि पैसा पैसा धेरै काम त्यस्तै हुन्छ नि त।
हजुर।
त्यही भएर अब आफूलाई जति सकिन्छ त्यति गर्ने, जति छ त्यस्तैमा खुसी हुने।
त्यसैमा खुसी हुने।
अनि त्यस्तो भयो भने यहाँनिर बस्न सजिलो हुन्छ नि त। अब आफूले जति कमाउन सक्यो त्यसमा खुसी हुने, अब त्यस अलिक त्यसरी नै।
त्यसैमा भनेपछि
त्यही भएर अब नेपालबाट आउँदा पनि एकदम सुरुमा हाई एक्सपेक्टेसन राखेर नआउने। म अब यहाँ उता नेपालदेखि आफूले सोचेको र यहाँ आएको मिल्दैन नि त, त्यही भएर फरक हुन्छ।
फरक हुन्छ।
त्यही भएर त्यति नेपालदेखि हाई एक्सपेक्टेसन राखेर चाहिँ नआउने, यहाँनिर आउँदा ठिक्क ठिक्क सोचेर आउने।
हजुर। ओके ओके। त्यही त, यहाँबाट नि कम्पनी चेन्ज गर्न कस्तो गाह्रो हुन्छ तपाईँहरूलाई?
त्यो चाहिँ मलाई खासै थाहा छैन, किनभने मैले चाहिँ कम्पनी चेन्ज गरेको छैन।
एग्रीमा कस्तो? अँ, ए ए।
तर गाह्रो त गाह्रो हुन्छ नि, किनभने सुरुमा आफूले काम छोड्नुभन्दा अगाडि चाहिँ अब अरू अरू सबै साथीहरूले अथवा आफूभन्दा ठुलो दाइहरूले छोड न काम खोजिदिइहाल्छु भन्ने, अनि काम खोजेपछि बिजोग हुने, अनि सेल्टरमा बस्ने, अनि हे काम पाएन फोन काम खोजिदेऊ यता त्यता भन्ने।
हजुर। ए।
अनि अब धेरै जस्तो एग्रिकल्चरमा आउनेहरूले चाहिँ कम्पनी छोडेर यस्तो हाउसको कम्पनी छोडेर अलिकति उमा जानु खोज्छ क्या, त्यो सुँगुर फार्महरूमा के, सुँगुर फार्महरू अनि लाइभ स्टकहरूतिर जानु खोज्छ।
उम्, फर्महरूमा अँ।
अनि त्यस्तोमा प्रायः कामहरू खासै अलिक कम मात्रै पाउँछ, जहाँ पनि हाउसमा।
हजुर।
अनि आफूले छोडिसकेपछि हाउसमा जानु फेरि फर्केर मान्छे मान्दैन, अनि कामहरू पाउनु एकदम गाह्रो हुन्छ।
ए, मान्दैन।
अनि धेरैजना बिजोग पनि हुन्छ क्या सेल्टरतिर, मान्छेहरू कचाकच भनेर भनिरहेको हुन्छ।
ए। ओके ओके। सेल्टर त हुन त यहाँ त सहयोगको लागि बनाएको हो नि त, तर काफी छैन सपोर्टको लागि।
सपोर्ट त्यति मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने सुरुमा चाहिँ अब काम छोड अनि चाहिँ काम त पाइहाल्छ नि भनेर अब आफ्नो साथीहरूले भनेको हुन्छ नि त, साथीहरू आफूभन्दा ठुलो दाइ दिदीहरूले भनेको हुन्छ।
हजुर। उम्, ए।
अनि अब फेरि उता दाइ दिदीहरूले खोजिदिएको कामले फेरि चित्त नबुझ्ने हुन्छ नि त। अनि आफूले अलिकति पहिलेको भन्दा त अलिकति राम्रै कम्पनीमा जाउँ न त भनेर मान्छेहरूले सोचेको हुन्छ।
हजुर। राम्रै। उम्,
अनि त्यो भने जस्तो काम भएन भने चाहिँ अनि मान्छेहरूलाई अलिकति गाह्रो हुन्छ क्या, त्यही भएर।
उम्। हो हो, तपाईँले एकदम ठिक कुरा गर्नुभयो। जस्तै म चाहिँ इनाइमबाट आएको होइन होइन, तर पनि यस्तै मेरो कामको सिलसिलामा चाहिँ धेरैजना हजुर स्टुडेन्ट भिजाबाट आएको थिएँ पहिला म।
हजुर हजुर हजुर। तपाईँ स्टुडेन्ट? अँ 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 अँ।
अनि त्यो आउँदाखेरि चाहिँ मलाई चाहिँ राम्रोसँग ज्ञान थिएन।
उम्, उम्, उम्।
अनि देख्दै आउँदा ओ सबैजनाको यस्तै यस्तै समस्या हुँदो रहेछ भन्ने चाहिँ लाग्यो।
उम्, उम्, उम्,
तपाईँले पनि प्रश्न पारिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
उम्, उम्।
हामीहरू चाहिँ अब यो प्रोग्राम चाहिँ एकदम सर्टकटमा लिएको आएको हौँ।
हजुर। अँ, अँ, हुन्छ।
अनि तपाईँलाई लास्टमा केही भन्न मन छ भने हजुरले भन्न सक्नुहुन्छ, केही सजेसन या कसैलाई हुन्छ नि केही भन्न मन लाग्ने।
अँ, अँ। E9बाट आउनेहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब आउने धेरै हाई एक्सपेक्टेसन राखेर नआउने, अनि आफूलाई ठिक्क आफू जति गर्न सकिन्छ त्यतिमा खुसी हुने, राम्रोसँग बस्ने।
एक्सपेक्टेसन नराख्ने। हजुर।
अर्काको देशमा आइसकेपछि होइन धेरै कुराहरू हुन्छ अनि एडजस्ट गर्नुपर्ने हुन्छ, त्यतिकै सबै कुराहरू आफूले भने जस्तो मात्रै हुँदैन नि त।
हजुर।
त्यही भएर अब यहाँ त कतिजनासँग मिलेर बस्नुपर्ने हुन्छ, कति ठाउँको मान्छेहरूसँग मिलेर बस्नुपर्ने हुन्छ। त्यही भएर त्यो कुराहरू सबै एकदम सोचेर नेपालदेखि आउँदाखेरि चाहिँ एकदम त्यो कुराहरू सोचेर आउनुपर्छ। अनि अर्काको कुरामा नलाग्ने, त्यही हो, अर्काको कुरामा धेरै जस्तो लागिरहेको हुन्छ नि त यहाँतिर, है त्यसमा फल्नाको यति छ अरे, त्यसको त्यति छ अरे, त्यस्तो कुराहरूमा नलाग्ने।
हजुर, नलाग्ने त्यही हो। बिग्रिने त्यसैबाट।
म अन्त्यमा त्यही भन्न चाहन्छु।
आफ्नो आफ्नो बाटोमा हुन्छ।
हजुर, हुन्छ हुन्छ, हस्।
तपाईँलाई धेरै धेरै धन्यवाद छ, समय दिनुभएको छ। उहाँले भन्नुभएको छ है, आफ्नो आफ्नै लेभल अनुसार आफ्नो आफ्नै परिश्रममा सन्तुष्टि रहने, खुसी रहने हुन्छ। धेरै धेरै धन्यवाद छ। हामीहरू कार्यक्रमको एकदम अन्त्यमा आइसकेको छौँ। यस्तै यस्तै कार्यक्रमहरू चाहिँ हामीहरूले ल्याउने नै छौँ, हामीहरूको साथमा जोडिनुहोला। धन्यवाद।